नमस्ते, 안녕하세요। ल आज हामी EPS टोपिक टेक्स्ट बुकको यो 38 च्याप्टरको ग्रामर क्लास सुरु गरेका छौँ है। यो 38 च्याप्टरमा दुईवटा ग्रामर छ, एउटा मेन्स उमेन्स भन्ने ग्रामर छ, एउटा दै भन्ने ग्रामर छ, एउटा काम गर्दै अर्को काम गरेको भन्ने कुरा जानकारी गराउँदा प्रयोग गर्ने। अर्को नुन जुङ्गिदा छ। नुन जुङ्गिदा भनेको चाहिँ कुनै काम भइरहेको छ, अहिले म यो काम गरिरहने क्रममा छु भन्ने क्रममा चाहिँ प्रयोग गर्ने ग्रामर छ नुन जुङ्गिदा। यो नुन जुङ्गिदा भनेको चाहिँ इदा भरबाट आएको हो। यसलाई चेन्ज गर्दा ग्रामरमा चेन्ज गर्दाखेरि चाहिँ छुङ इ ए यो पनि बनाउन पाइन्छ अथवा छुङ इम्निदा नि बनाउन पाइन्छ है। भिएसटी लिने, कुनै पनि भर लिने, भरको दा हटाएर दामा नुन लेख्ने अनि छुङ्गिदा लेख्दाखेरि अनि त्यो इदालाई चेन्ज गर्नु पर्यो नि, हो इदालाई चाहिँ इएयो बनाउन पाइन्छ, इम्निदा बनाउन पाइन्छ। यो इदा भर भयो, इदालाई इन्फर्मलमा लगे, इएयो फर्मलमा लगे, इम्निदा प्रयोग गर्न पाइन्छ। अब यो ग्रामरको मेन्स मेन्स ग्रामर हामीले ग्रामर यो क्लास गरिसक्यौँ है। यसको क्लियर रूपमा हामीले भिडियो बनाएर मैले युट्युबमा अपलोड गरिसकेको छु, तपाईँले सायद त्यो हेरिसक्नुभयो होला। आज चाहिँ हामी यो नुन छुङ्गिदा भन्ने ग्रामर पढ्छौँ है त। यो हामीले गरिसकेका छौँ है। अब हामी नुन छुङ्गिदा पढ्छौँ है। अब नुन छुङ्गिदाले के जनाउँछ भन्ला भने यो चाहिँ नाउनमा पनि लाग्छ र भिएसटीमा पनि लाग्छ है। नाउनमा लाग्यो भने चाहिँ यान प्लस छुङ्गिदा लाग्छ है, यसमा फाछिम भयो नभए नि। अनि भरमा लाग्यो भने चाहिँ भिएस लिने, त्यसमा नुन छुङ्गिदा नुन लाग्छ। यो नुनले के जनाउँछ भने कन्टिन्युस फर्म जनाउँछ क्या। कुनै पनि भरमा यो नुन प्लस नाउन भयो भने यो नाउन चाहिँ वर्तमान अवस्था कन्टिन्युस फर्म अहिले भइरहेको अवस्था जनाउने हो नि, हो त्यही भएर यो नुन छुङ्गिदाको अर्थ हुन्छ कुनै काम भइरहेको भन्ने कुरा जानकारी गर्न प्रयोग गरिन्छ। अनि भिएस फाछिम भए पनि नभए पनि नुन छुङ्गिदा लाग्छ। तर र फाछिम छ भने चाहिँ फुल्किउছি है, यो चाहिँ र फाछिम छ भने र हटाएर नुन छुङ्गियो लाग्छ। मान्दुल्लाको र मान्दुदा हटेपछि र बाँकी रह्यो, र हट्यो, यो मान्दुनुन छुङ्गियो बनाइरहेको छु, बनाउने क्रममा छु भन्ने जनाउँछ। कुनै काम अहिले भइरहेको छ भनेर जानकारी गराउनु पर्दा प्रयोग गरिन्छ। जुन भर्ब र नाउनमा मात्र लाग्छ, यो एडजेक्टिभ भन्ने क्वालिटी भर्बमा चाहिँ यो नुन छुङ्गिदा लाग्दैन। अनि यो गो इस्सुमिदा छ नि, गो इस्सुमिदा गो इस्सय जस्तै हो। कुनै पनि काम भइरहेको छ भनिन्छ, तर कुनै प्रसङ्गवश चाहिँ कहिलेकाहीँ फरक हुन्छ। अहिले कुनै भइरहेको कामको वर्तमान अवस्थाको बारेमा व्याख्या गर्न प्रयोग गरिन्छ। र नुन छुङ्गिदा चाहिँ प्राकृतिक घटनाहरू जस्तै हिउँ पर्नु, पानी पर्नु, आगो लाग्नु होइन, यस्ता विषयवस्तुहरूसँग प्रयोग गरिँदैन। फिगा ओनुन छुङ्गियो, अहिले पानी आउने क्रममा छु, पानी आउने क्रममा हो, यस्तो खास भाषा बोलिँदैन। त्यसमा चाहिँ फिगा ओगो इसयो भन्ने भाषा बोलिन्छ। नुन छुङ्गिदा र ओगो इसयो चाहिँ प्राकृतिक घटनाहरू केसमा चाहिँ नुन छुङ्गिदा प्रयोग गर्न मिल्दैन। अब अरू सेन्टेन्स हामी पछि हेरौँला, पहिला हामी भर्बलाई चेन्ज गरौँ अनि फेरि अरू सेन्टेन्स हेरौँ है त। यो वेवे छुङ्गिदा भनेको छ नि, वेवे छुङ्गिदा भनेको मिटिङमा हुनु, मिटिङ भइरहनु। वेवे भनेको मिटिङ हो, छुङ्गिदा भनेको मिटिङ भइरहनु। अहिले म मिटिङमा छु भन्दाखेरि यो प्रयोग गरिन्छ। यो चाहिँ नाउनमा लगाएको छ है। जस्तै वेवे भयो, सुव भयो, खोङ्सा, थोङ्वा, उन्जन, छुन्बी, सेङ्गा, कुरी, सुरी छ नि, यो सबै नाउन हो। कुनै पनि हादा भर छ नि, हादा भर, हादा भरको यो हादा हटाएपछि अगाडिको जुन वेवे छ, खोङ्साको हादा हटाए जुन खोङ्सा छ हो, यसले चाहिँ के जनाउँछ भने नाउन जनाउँछ यसले है। हादा जोडेपछि मात्रै भर जनाउने हो, नत्र भने अगाडिकोले नाउन जनाउँछ। जस्तै होइवे छुङ्गियो भन्नु र होइवे हानुन छुङ्गियो भन्नुमा यो हादा चाहिँ भरमा आएर नुन जुङ्गियो लगायो, यसमा चाहिँ होइवे भन्ने नाउन भएकोले नाउनमा छुङ्गिदा मात्र लगाएको छ। जस्तै सुअब जुङ्गिदा, सुअब भनेको क्लास, अहिले तपाईँ क्लास लिइरहनु भएको छ नि, म अहिले क्लास लिइरहेको छु भनेर भन्नुपर्दा छनुन छिगुम सुअब छुङ्गियो भनेर भन्नु पर्यो। खोङ्सा छुङ्गियो, थोङ्वा, थोङ्वा भनेको फोनमा कुराकानी रहनु, यो खोङ्सा भनेको निर्माण काम, कुनै पनि काम भइरहनु। उन्जन छुङ्गियो भने गाडी चलाइरहेको हुनु, म छिगुम छनुन उन्जन छुङ्गियो भन्यो भने म गाडी चलाइरहेको छु भन्ने अर्थ लाग्छ। छुन्मी छुङ्गियो भनेको तयारी गरिरहनु है। सेङ्गा छुङ्गियो भनेको सोचिरहेको हुनु, सोरी छुङ्गियो भनेको मर्मत गरिरहेको हुनु, कुनै पनि काम मर्मत गर्ने। अब यतापट्टि चाहिँ भरमा लगाएको हेर्नु है त, भिएसटी प्लस नुन छुङ्गिदा, खादाको खानुन छुङ्गियो गइरहेको छु, म जाने क्रममा छु। छाताको छान्नुन जुङ्गियो खोजिरहेको छु, खोज्ने क्रममा छु। खोङ्सा आधा खोङ्सा हानुन जुङ्गियो निर्माण गरिरहेको छु।
फेउदाको फेउनुन 중이에요। 요즘 저는 한국어를 배우는 중이에요। आजभोलि म कोरियन भाषा सिकिरहेको छु। 회의 중이에요, मिटिङमा छु, मिटिङ गरिरहेको छु। 통화하다को 통화 중이에요, 통화 하는 중이에요 भनेको फोनमा कुरा गरिरहेको छु भन्ने अर्थ लाग्छ। फाप मग्दा फाप मग्नु 중이다 र नोल्दाको चाहिँ र हट्छ, नोनुन 중이다 लाग्छ। यसरी र हट्यो भने चाहिँ नुन 중이다 लाग्छ। अब तपाईँले समग्रमा के बुझ्न पर्यो भने कुनै पनि काम अथवा केही कुरो भइरहेको छ भने त्यसलाई चाहिँ हामीले भिएसटी प्लस नुन छुङ इदा लाग्छ भनेर बुझ्नु पर्यो है। अब छन्सी छुङिदा भनेको छ, छङ्सी भनेको प्रदर्शन है, छन्सी भनेको प्रदर्शन, कुनै सो पिस हेर्नुहोस्, कुनै प्रदर्शन भइरहेको छ भन्ने क्रममा पनि छन्सी छुङिदा हुन्छ। र मान्दुलाको र हट्छ भनेको थियो नि है, र हटेर यी मान्दुन छुङिदा लाग्छ, बनाइरहेको छु भनेर लाग्छ है त। अब जाउँ हामी तल सेन्टेन्स हेर्नु। अब सेन्टेन्स चाहिँ बुझिन्छ। यो खोङ्सा भनेको चाहिँ नाउन हो, खोङ्सा हादा भनेको चाहिँ भर हो, जुन हादा भर छ नि। अब यी खु खनमुरुन खोङ्सा छुङ्गियो भनेको त्यो बिल्डिङ, खनमुल भनेको भवन चाहिँ खोङ्सा जुङ्गिदा, यो अहिले मैले के भनेको तपाईँलाई, यो छुङ इदा छ नि, त्यो इदालाई चाहिँ इ ए यो बनाइ पाउनुहुन्छ अथवा इदालाई इम्निदा बनाइ पाइन्छ भनेको थियो नि। यी खोङ्सा छुङ्गिदा भनेको मर्मत काम भइरहेको छ, के त त्यो बिल्डिङ चाहिँ मर्मत भइरहेको छ, बिल्डिङ बनिरहेको छ भन्ने अर्थ लाग्छ। खु खनमुरुन खोङ्सा हानुन जुङ्गी, यहाँ चाहिँ के आयो, यी हादामा आयो नि, हादा आएपछि हानुन छुङ्गिँदा भयो है। खु खनमुरुन त्यो बिल्डिङ चाहिँ खोङ्सा हानुन जुङ्गिँदा भनेको भ्रमण निर्माण भइरहेको क्रममा छ, निर्माण भइरहेको छ। छिगुम छिबे खानुन छुङ्गियो है, खादाबाट आएको यो खादाको दा हटाएर खानुन छुङ्गियो भनेको अहिले घर गइरहेको छु, अहिले घर जाने क्रममा छु, घर जाने बाटोमा छु, त्यस्तो अर्थ लाग्छ। छिबुल इसाहागो सिपस छिबुल छान्नुन छुङ्गियो, छात्ता भनेको खोज्नु, कहिलेकाहीँ छात्ताले पत्ता लगाउनु पनि जनाउँछ, यहाँ चाहिँ खोज्नु जनाएको छ। छिबुल इसाहागो सिपस, इसाहादा भनेको बसाइ सर्नु, इसाहागो सिपस बसाइ सर्न चाहेर, छिबुल घर चाहिँ छात्ताको छान्नु जुङ्गियो भनेको घर खोज्ने क्रममा छु, के गर्ने क्रममा छु, घर खोज्ने क्रममा छु, किन बसाइ सर्न चाहेर। हाङ्गुक ड्रामाहरू फोमेन्स हाङ्गुक खोङ्बु हानु छुङ्गियो। अब मेन्स त मैले भने नि तपाईँलाई, मेन्सले के जनाउँछ, दही जनाउँछ। अब के भन्छ, हाङ्गुक ड्रामाहरू फोमेन्स, कोरियन ड्रामा हेर्दै हाङ्गुको कोरियन भाषा चाहिँ खोम्बु हादाको खोम्बु हानु छुङ्गियो, अध्ययन गर्ने क्रममा छु अथवा अध्ययन गरिरहेको छु। छिङ्गुरु खिदारिदा, खिदारिदामा खिदारिन छुङ्गियो, छिङ्गुरु खिदारिन छुङ्गियो हैन, अहिले म साथीलाई पर्खिरहेको छु। त्यही बेलामा के भयो त, छनुवाको अवस्था भनेको साथीको फोन आयो। छिङ्गुरुल खिदारिन छुङ्गे, साथीलाई पर्खिरहेको बेलामा है, खिदारिदा पर्खनु, खिदारिन छुङ्गे भनेको पर्खिरहेको बेलामा छनुवागा वासयो भनेको फोन आयो, साथीकै फोन आयो, म उसलाई पर्खिरहेको थिएँ, सानोले उसले मलाई फोन गर्यो, यस्तो लाग्छ है। छनुन सुहब जुङ्गी हो। अब सुहब भनेको चाहिँ तपाईँको नाउन हुन्छ, यसमा के लाग्छ, छुङ्गियो लाग्छ। नाजुङ्गे छनुवा हाल्के हो भनेको म पछि फोन गर्नेछु। छनुन सुहब जुङ्गी हो, म अहिले फोनमा व्यस्त छु, सरी सुहब जुङ्गी हो, क्लास लिइरहेको छु। ल अब 6 नम्बर गरौँ है त। छनुन सुहब जुङ्गी हो भनेको छ। सुहब जुङ्गी हो भनेको म अहिले सुहब भनेको क्लासमा छु है, सुहब भनेको नाउन भयो है, के नाउन भयो त, यो क्लास भयो। अहिले हामीले पढिरहेका छौँ नि, त्यसलाई भन्छ क्लास, सुहब। सुहब जुङ्गी हो, नाजुङ्गे छनुवा हाल के हो, यो हाल के हो कहाँबाट आएको, भिएसटीमा फाचिम भए उल्के हो अथवा रिउल्के हो, यसले के जनाउँछ, नेछु जनाउँछ हैन, म तिमीलाई पछि फोन गर्नेछु भन्ने हुन्छ। छनुन छिगुम फाबुल मङ्नुन छुङ्गी निका, निका उनिका भएकोले, छनुन छिगुम फाबुल मङ्नुन छुङ्गी निका भनेको खाना खाने क्रममा भएकोले, नाजुङ्गे छनुवा हाल के हो, नाजुङ्गे छनुवा हाल के हो भनेको पछि म फोन गर्नेछु है। छनुन छिगुम फाबुल मङ्नुन छुङ्गी निका, मङ्नुन छुङ्गी निका, निका उनिका भनेको के भयो, एकोले। कुन क्रममा छु त म, खाना खाने क्रममा छु, म खाना खाइरहेको छु, त्यस कारण नाजुङ्गे भनेको पछि छनुवा हाल के हो, म तिमीलाई पछि फोन गर्नेछु। आठको हेर्नु त, छिगाबुल आन खाजीको वास छिबुरो थोरा खानुन छुङ्गी हो। छिगाबुल आन खाजीको वास, छिगा भनेको पर्स, मनी पर्स चाहिँ आन खाजीको वास लिएर नआएकोले, मैले पर्स लिएर आएको छैन, पर्स नलिएर आएकोले छिबुरो भने घरतिर थोरा खाँदा फर्केर जानु, थोरा खानु जुङ्गी हो, फर्केर जाने क्रममा छु।
है। कुनै पनि काम अहिले रिसेन्टली यो क्रममा छु, म यो काम गरिरहेको छु भनेर भन्दाखेरि प्रयोग गरिन्छ। ऊ के गरेको छ त? पर्स लिएर आउनु बिर्सियो, छिगाबुल आन खाजीको वास नलिकन आएकोले छिगुम छिबुरो थोरा खानु जुङ्यो, अहिले घरतिर फर्कने क्रममा छ। उन्जन मेनाजुङ इसयो भनेको छ। उन्जन मेनाजुङ भनेको ड्राइभिङ लाइसेन्स है। उन्जन मेनाजुङ भनेको ड्राइभिङ लाइसेन्स हो, गाडी चलाउने लाइसेन्स। इसयो भने छ भनेर सोध्यो। यो जुन उन्जन फेउनुन जुङ्यो, फेउदाबाट आएको, फेउदा, फेउदा भनेको सिक्नु, फेउदाको दा हटाएर फेउनुन जुङ्यो, म अहिले ड्राइभिङ सिकिरहेको छु है। थामजु उन्जन मेन सिहमी पायो, सिहम भनेको परीक्षा होइन। अहिले म ड्राइभिङ सिकिरहेको छु। उसले के भन्यो? उन्जन मेन जुङ्गी सही ड्राइभिङ लाइसेन्स छ, आउनुहोस्। यो जुन उन्जनुल फेउनुन जुङ्गी हो, आजभोलि ड्राइभिङ सिकिरहेको छु। थामजु ए उन्जन मेन सिहमी पायो, अर्को हप्ता चाहिँ म ड्राइभिङ लाइसेन्स लिन्छु, को परीक्षा छ मेरो भन्नु खोजेको। ओइ इरखे खिरी माक्यो, माक्यो भनेको जाम हुनु। ओए किन, इरखे यसरी, खिरी भनेको बाटो, माक्यो किन बाटो जाम छ। आप खिरी खोङ्सा जुङ्यो, खोङ्सा भनेको नाउन भयो, मर्मत है। खोङ्सा हादा भनेको भए भर हुन्थ्यो, खोङ्सा मात्रै भनेपछि नाउन हुन्छ। आप खिल भनेको अगाडिको बाटो चाहिँ खोङ्सा जुङ्यो भनेको मर्मत भइरहेको छ। खोरेस खिरी माक्यो, त्यसैले बाटो जाम भयो भन्नु खोजेको है। अगाडिको बाटो चाहिँ मा चाहिँ खोङ्सा जुङ्यो निर्माण भइरहेको छ, त्यसैले बाटो जाम भयो। अब तपाईँले मिनमिनाउसी मो हाँसे हो, मिनमिनाउसी तपाईँले के गर्नुभएको छ? अब क्वेसन छ यसमा, हामीले यो छमसिमुल मग्दालाई बनाउनु पर्यो। के भन्नु पर्यो भने छमसिमुल मग्दाको मङ्नुन सुङी ए यो हैन। मिनमिनाउसी मो हाँसे हो, के गर्नुभएको छ? छमसिम मङ्नुन चुङ्गी हो, म अहिले छमसिम अनि दिउँसो खाना खाइरहेको छु। यङ्गोसी मोहासे हो ओमागुल थुत्ता, ओमागुल थुत्ताको के हुन्छ? थुन्नुन जुङ्गी हो है। यङ्गोसी मोहासे हो, के गर्नुभएको छ? ओमागुल थुन्नुन जुङ्गी हो भनेको, ओमाग भनेको गीत सङ्गीत चाहिँ थुन्नुन जुङ्गी हो भनेको म सुनिरहेको छु, सुन्ने क्रममा छु भन्न खोजेको है। ओमागुल थुत्तालाई थुन्नुन जुङ्गी, दा हटाएर नुन जुङ्गी लगाइदिनु सकिहाल्यो। भुवङसी मोहासे हो, के गर्नुभएको छ? छिङ्गुरुल खिदारिदाको खिदारिनुन छुङी ए यो, साथी पर्खिरहेको छु, साथीलाई पर्खने क्रममा छु, म उसलाई वेट गरिरहेको छु, त्यस्तो लाग्छ है। मिरासिनुन छिगुम मोहानुन जुङ्गियो, मोहानुन जुङ्गियो के गरिरहनु भएको छ? मिरासिनुन छिगुम मोहादा मोहानुन छुङ्गियो के गरिरहनु भएको छ? छिङ्गुवा छनुवा हानुन जुङ्गियो, छिङ्गुवा छनुवा हानुन जुङ्गियो है। छिङ्गुवा छनुवा हानुन छुङ्गी ए यो है, छिङ्गुवा छनुवा हानुन जुङ्गियो, साथीसँग फोन गरिरहने क्रममा छु। के छु त म अहिले के गरेको छु त? साथीसँग छिङ्गुवा छनुवा हादा छनुवा हानुन छुङ्गियो। अब आयो मादुसी मोहानुन जुङ्गियो, मादुसीले चाहिँ के गर्नुभएको छ? के गर्ने क्रममा हुनुहुन्छ? मोहानुन चुङ्गियो। यी क्वेसन गर्दा पनि मोहानुन चुङ्गियो भन्न पाइन्छ। उसले के गरेको छ? ओमसिकुल मान्दुल्ला है, ओमसिकुल मान्दुल्ला के हुन्छ? ओमसिकुल मान्दुल्लाको भिएसटी मान्दुल हुन्छ, र हट्छ, र हटेर मान्दुनुन छुङ्गी ए यो लाग्छ है। ओमसिकुल मान्दुनुन छुङ्गियो, खाना बनाइरहने क्रममा छु भन्ने अर्थ लाग्छ है, खाना बनाइरहेको छु भन्ने लाग्छ। ल अब तल पनि हामीले बनाउँ है त। खुन्छ भनेको वरिपरि, छियाछल खोङ्सा भनेको, छियाछल भनेको सबवे ट्रेन, खोङ्सा भनेको मर्मत गर्नु, बिग्रेको रहेछ त्यो मर्मत भइरहेको छ भन्नु खोजेको। ओइ इरखी खिरी फोक्चा पेयो, फोक्चा पेयो भनेको भिड भाड हुनु। किन यसरी खिल भनेको बाटो चाहिँ फोक्चा पेयो, भिडभाड छ। ए खुन्छ, खुन्छ ए छिहा छकुल खोङ्सा आनुन 중이에요। किन बाटो यसरी जाम छ? खुन्छ ए भनेको वरिपरि, त्यहाँ वरिपरि छियाछरुल भनेको ट्रेन है, सबै ट्रेन चाहिँ बिग्रेको थियो, त्यसलाई खोङ्सा हानुन जुङ्गियो भनेको मर्मत गरिरहेको छ, त्यसलाई बनाउने क्रममा छ, त्यही भएर बाटो जाम भयो। अर्को छ फेङ्गोन र इबोन। फेङ्गोन भनेको हस्पिटल, इबोन भनेको हस्पिटल भर्ना हुनु, हस्पिटल भर्ना हुनु। आगुङसी योजुम हाक्कोइ आन नआउने हो। आगुङसी चाहिँ योजुम भने आजभोलि हाक्कोइ भने स्कुलमा आन नआउने हो, आउनु भएको रहेनछ नि। आगुङसी आजभोलि किन स्कुल नआउनु भएको भन्ने प्रसङ्ग यसको अर्थ है। आगुङसी योजुम हाक्कोइ आन नआउने हो। मोरुसेसयो तपाईँलाई थाहा छैन र भनेको, मोरुदाबाट मोरु सिधा सी रेस्पेक्ट गरेको, मोरुसेसयो तपाईँलाई थाहा छैन। आगुङसी नोन फ्यङ अन ए इबोन हानोन छुङी ए यो। आगुङसी चाहिँ फेङ्गुन हस्पिटलमा इबोन हानुजुङ्गे उहाँ हस्पिटलमा भर्ना हुनुभएको छ है, अहिले उहाँ भर्ना हुनुभएको छ, त्यस कारणले फेङ्गोने इबोन हानुन छुङ्गे हो, हस्पिटलमा भर्ना भइरहेको अवस्था छ यसै भन्नु सक्यो है त। अब छिगुम सिनोन एहेङ भनेको छ। छिगुम भनेको अहिले सिनोन एहेङ भनेको हनिमुन भ्रमण है, न्युली म्यारिड भर्खर विवाह गरेको नयाँ दुलादुलीले चाहिँ केही दिनको लागि रमाइलो घुम्न जाने जुन हनिमुन पिरियड हुन्छ नि, घुम्न जाने भ्रमणलाई चाहिँ हनिमुन पिरियडलाई चाहिँ सिनोन एहेङ भन्छ। एबोसेओ खिम सनसेनिम खेसिमनिका, हेलो खिम सनसेनिम हुनुहुन्छ? खिम सनसेनिम अझै खेरोन आस्यासयो, अझै भने हिजो खेरोन आस्यासय विवाह गर्नुभयो, उहाँले हिजो भर्खर विवाह गर्नुभयो। खुरेस छिगुम सिनहोन एहेङ जोङी ए यो, अहिले उहाँ हनिमुन भ्रमणको ट्रिपमा हुनुहुन्छ भनेर भन्नु पर्यो क्या, हनिमुन पिरियडमा हुनुहुन्छ है, के गर्दै हुनुहुन्छ, उहाँ घुमिरहनु भएको छ, त्यस्तो अर्थ लाग्छ। खिम सनसेङनिमुन अझै खेरोन आशेष खुरेस छिगुम सिनोन एहेङ जुङ्गे हो, सिनोन एहेङ भनेको तपाईँको हनिमुन पिरियडमा हुनुहुन्छ। अब यो जुम आजभोलि एनए भनेको छ नि, एहे भनेको डेटिङ हो क्या है, डेटिङ। यो जुम भने आजभोलि एनए भनेको डेटिङ। अब हेर्नु है त, निछानन सिगा यो जुम छमजम एप्पोजिनुन्दे हो। निछानन सिगा, निछानन चाहिँ यो जुम आजभोलि छमजम भने क्रमिक रूपमा एपोजिनुन्दे राम्रो हुँदै जानुभएको छ नि। छोन इरी इन्नुनगत कथा हो, छोन इरी भनेको राम्रो काम, उहाँलाई उहाँको जीवनमा चाहिँ राम्रो काम भइरहेको जस्तो छ, राम्रो काम भएको जस्तो छ भनेर मैले गेस गरेँ। अब उसले के भन्यो, इग फिमेल इन्दे हो, इग फिमेल भनेको यो चाहिँ सेक्रेट हो है, कसैलाई नभन्नु भनेको। फिमेल इन्दे हो, फिमेल भनेको गोप्य हो, सेक्रेट कुरा हो है, कसैलाई जानकारी नगर्नुहोस् है। निछानन सिनोन योजोम एनए छुङ ए यो यसरी भन्नु पर्यो है। इग फिमेल इन्दे हो, यो सेक्रेट कुरा हो। निछानन सिनोन योजुम एने जुङ्गे हो, उहाँ चाहिँ अहिले एने जुङमा हुनुहुन्छ, यसको मतलब डेटिङमा हुनुहुन्छ है, त्यस कारणले उहाँ राम्रो हुनुभएको छ, त्यस्तो अर्थ हुन्छ है त। ल अब अर्को हेरौँ त, एलसी बुथ हान्सी काजी सुअप भनेको छ है। हानबन मान्नाको सिफुन्दे, हानबन मान्नाको सिफुन्दे, मान्नाको सिफुन्दे भेट्न चाहेको थिएँ। एलसी चुम खेन्छानु सेउ 10 बजीतिर भेट्दा ठिक हुन्छ भनेर मैले कसैलाई भने अब त्यहाँ के भन्नु पर्यो, हाजिमान हान्सी इहु रामेन अन्जे दुन्जी खेन्छनायो। अब दुईटा वर्ड छ यहाँ, एलसी बुथ हान्सी काजी सुअप, यहाँ के लेख्नु पर्यो भने एलसी बुथ हान्सी काजी सरी सुअप जोङ ए यो हानबन मान्नाको सिफुन्दे एकचोटि भेट्न चाहन्छु नि, एलसी चुम खेन्छानु सेउ 10 बजीतिर भेट्दा हुन्छ। एलसी बुथ हान्सी काजी 10 बजीदेखि 1 बजीसम्म सुअप जुङ्गी हो, म क्लास लिन्छु, क्लासको पिरियडमा हुन्छु। हाजिमान तर हान्सी इहु रामेन, हान्सी इहु रामेन भनेको 1 बजेपछि हो भने अन्जे दुन्जी, यसको अर्थ हुन्छ जहिले सुकै खेन्छन आयो भनेको ठिक छ, जहिले सुकै ठिक छ, तर 10 बजेदेखि 1 बजीसम्म चाहिँ मेरो क्लास छ, म क्लासमा हुन्छु भनेर भन्यो। ल यसरी यहाँ भएको जति पनि पिडिएफको सेन्टेन्सहरू छ नि यसलाई राम्रोसँग सार्नु होला र अहिले मैले भनेको कुरालाई टिपेर चाहिँ राम्रो नोट बनाउनु भयो भने तपाईँको नुन छुङ्गिदाको ग्रामर क्लियर कट बुझ्नुहुन्छ, यसमा कुनै डाउटै छैन है। तर यहाँ भएको कुरा लेखेर सारेर तपाईँले चाहिँ राम्रो तयारी चाहिँ गर्नु पर्यो है। अब हामी यसै क्रममा बुकको ग्रामर हेर्छौँ है त। बुकमा के छ भने नुन छुङ्गिदा छ है। जस्तै हेर्नुहोस् त, छिगुम थुरके छेफुमुल सिन्दन जुङ्गियो, यो सित्ता छ नि, यसको सित्ता भनेको लोड गर्नु हो, सित्ताको दा हटाएपछि अब यहाँ के लगाएको छ, सिन्नुन छुङिम निदा भयो है। छिगुम थ्रके छेफुमुल, थ्रक भने ट्रकमा, छेफुम भनेको सामान चाहिँ सिन्नुन जुङ्गियो भनेको लोड गर्ने क्रममा छु। 반장님 지금 사장님과 이야기를 나누는 중이요. 이야기 나누다, 나누다, 나누다को VST नानु हुन्छ। अब नानु नुन छुङिएयो, नानुन छुङियो होइन। 반장님은 반장님ले चाहिँ 지금 अहिले 사장님하고 사장님과 भनेको साउजीसँग 이야기 भने कुराकानी, 나누는 중이에요 भने कुराकानी गरिरहनु भएको छ। उहाँहरू अहिले दुईजना बिच रिसेन्टली काम कुराकानी गरिरहनु भएको छ भन्ने प्रसङ्गमा प्रयोग है। 이야기 나누다 भनेको कुराकानी बाँडफाँड गर्नु अथवा कुराकानी गर्नु। थोमेन फोमेन स, थोमेन भनेको काम गर्ने ड्राफ्ट, यो स्टाइलले यो आधारमा यसरी यसरी चाहिँ काम गर्नु भनेर पहिला काम गर्नुभन्दा अगाडि तपाईँलाई दिएको स्क्र्याच जुन हुन्छ नि त्यसलाई भन्छ थोमेन। थोमेन फोमेन स, मेन स हामीले पढ्यौँ नि हेर्दै। छाकब सुन स भनेको कामको सिक्वेन्स, काम गर्ने तरिका सिक्वेन्स चाहिँ वागिन हानुन छुङ्गिनिका, वागिन हानुन छुनिका भनेको त्यसलाई चेक गर्ने क्रममा भएकोले छामसीमान खिदारे जसियो एकैछिन पर्खनुहोस्। यस्तै टाइपको निका उनिका लगाएर पनि हामीले माथि गरिसकेका छौँ नि त है। वागिन हानुन छुङ्गिनिका भनेको यस्तो खालको ग्रामर पनि हामीले सेन्टेन्स माथि गरेका छौँ। थोमेन फोमेन स छाकब सुनसरु वागिन हानुन छुङ्गिदा, त्यो स्क्र्याच हेर्दै काम गरिरहने क्रममा भएकोले छामसीमान खिदारे जुस्यो भनेको एकैछिन पर्खनुहोस्। यो चाहिँ तपाईँको भिएसटीमा लाग्यो है। अब नाउनमा चाहिँ के छ भन्नुला भने मेङसा प्लस चुङ्गिना छ, यो नाउनमा हो। खागेका छाक्दोङ, खिगेगा, खिगे भनेको मेसिन चाहिँ छाक्दोङ जुङ्गिल्ते, छाक्दोङ भनेको तपाईँको सञ्चालन, जुन हादा हटाएपछि बाँकी रहेको अक्षर भर नाउन हुन्छ भनेको थिएँ नि मैले, हादा भरको दा हादा हटाएपछि अगाडिको शब्द चाहिँ नाउन हुन्छ। जस्तै छाक्दोङ हादा हो, हादा हटाएपछि छाक्दोङ नाउन भयो। खिगेका छाक्दोङ जुङ्गिल्ते भनेको सञ्चालन भइरहेको बेलामा चाहिँ छनोन भनेको मेन स्विच, कुची मास्यो भनेको बन्द नगर्नुहोस् है त। अब बुझ्नु तपाईँले के बुझ्नु पर्यो, नाउनमा चाहिँ छुङ्गिदा लाग्छ है, भिएसटीमा चाहिँ के लाग्छ, नुन छुङ्गिदा लाग्छ। यति कुरो बुझ्नुभयो भने हुन्छ है त। अब तल जाउँ। अब हामी तल सेन्साङथेन छेफुम, सेन्सान भनेको बनेको, बनेको सामान, छुरा हारेको, छुरा हादा भनेको ढुवानी गर्नु, यो रेगोले के जनाउँछ, ने विचार ए बनिसक्यो। सेङसाङथेन छेफुम भनेको बनिसकेको सामान चाहिँ छुरा हारेको भनेको ढुवानी गर्ने विचारले छिगुम अहिले फोहाम हादाको फोहाम हानुन जुङ्गियो भनेको, सरी फोजाङ हानुन जुङ्गियो, फोजाङ हादा ए छ नि, फोजाङ हादा, फोजाङ हादा भनेको के हो थाहा छ नि, प्याक गर्नु हो के, प्याक गर्ने क्रममा छु। सामान बन्यो, अब त्यसलाई ढुवानी गर्ने हो, अब के क्रममा छौँ त, त्यसलाई प्याक गर्ने क्रममा छौँ। पठाउने बेलामा छुरा हारेको पठाउने विचारले छिगुम फोजाङ हादाको फोजाङ हानुन छुङ्गे हो, प्याक गर्ने क्रममा छु। अब हामी यहाँ दिएको अरू बनाऊँ है त। यो फोजाङ हादा सकियो, यसको यहाँ एक्जाम्पलमा गयो। अब यहाँ हेरौँ है त, फुल्ला, फुल्लाको चाहिँ र फाचिङ छ, त्यही भएर के हुन्छ, फुनुन छुङ्गी ए यो हुन्छ। छोइदाको छोइनुन 중이에요 हुन्छ। खाजे ओदाको खाजे ओदाको खाजे ओनुन 중이에요 हुन्छ। अनि फुने हादा फुने हानुन 중이에요 हुन्छ है त। अब सुन्नु है त। छोरीबी छालमो थिएछ। छोरी भनेको एसेम्बल गर्ने काम, जोडजाड गर्ने काम चाहिँ छालमो थिएछ भने गल्ती भएर छिगुम अहिले छेफुम भनेको सामान चाहिँ के गर्ने क्रममा छु? खोल्ने क्रममा, कस्ने क्रममा, लिएर आउने क्रममा, प्याकिङ गर्ने क्रममा र फुने भनेको त्यसलाई खोलखाल गरेर जोडेको कुरा फेरि त्यसलाई खोल्नलाई चाहिँ फुने आधा भन्छ। फुने हानुन जुङ्गियो, फुने हानुन है त, यो क्रममा छु भन्ने अर्थ लाग्छ है। अब अर्को छ छिगुम अहिले सुफेनरो नथुरुल थानथान आगे। छिगुम अहिले सुफेनरो भने स्पेन नट कस्ने सुफेनद्वारा नथु भने नट चाहिँ थानथान आगे भनेको बेसरी बल गरेर बेसरी चाहिँ छोइनुन छुङ्गियो, छोइनुन यस्तो हुन्छ है त। छोइनु मैले चाहिँ अहिले के गरेको छु, सुफेनद्वारा चाहिँ सुफेनद्वारा रो भनेको द्वारा नथु भने नट बल्टु नट हुन्छ नि, नट चाहिँ थानथानागे भनेको बेसरी बेसरी चाहिँ छोइदाको छोइनु जुङ्गियो कस्ने क्रममा। खोजाङनाङ छेफुमुल सुरी हारेको इल्छा ड्राइभरो नासा मोट। खोजाङनाङ छेफुम भनेको बिग्रेको सामान, बिग्रेको सामान चाहिँ सुरी हारेको भनेको मर्मत गर्ने विचारले, मर्मत गर्ने विचारले इल्चा ड्राइभर हो भनेको छ नि, इल्चा ड्राइभर र सिप्चा ड्राइभर भनिन्छ। यसो फ्ल्याट परेको स्क्रु ड्राइभरद्वारा चाहिँ नासामोत भनेको काँटी है, नासामोत चाहिँ फुनुन जुङ्गी हो, फुनुन यसरी फुनुन जुङ्गी लेख्नु भइहाल्यो हैन। के त बिग्रेको सामान है, खोजाङनाङ छेपुमी सुरी हारेको इल्चा ड्राइभर हो नासा मोसुल फुनुन जुङ्गी हो। अर्को छ छोरी भाल फुफुमुल छाङ्गो एस। छोरी फाल फुफुम भनेको छोरी बाधा भनेको तपाईँको एसएमएल गर्ने सामान चाहिँ छाङ्गो एस भनेको गोदामबाट मैले जोडजाड गर्नुपर्ने, एसएमएल गर्नुपर्ने हैन। छोरी भाल फुफुम भनेको जोड्नुपर्ने पार्ट पूर्जाहरू चाहिँ छाङ्गो एस भनेको गोदामबाट ए खाजे ओदाको ओनुन छुङ्गी ए यो खाजे ओनुन छुङ्गी हो भने लिएर आउने क्रममा छु। छोरी फाल फुफुमुल छाङ्गो एस खाजे ओनुन छुङ्गी हो भनेको लिएर आउने क्रममा छु। ओके, अब जाउँ अर्को है त। यसमा पनि त्यही छ, फुल्ली हादा फुल्ली हानुन छुङ्गी ए यो खेउछे हानुन छुङ्गी ए यो वागिन हादाको वागिन हानुन छुङ्गी ए यो छमकम हादाको छमकम हानुन छुङ्गी ए यो। अब मिनी जान्न पर्यो, फुल्ली हानुन छुङ्गी हो छुट्याउने क्रममा छु, छुट्याइरहेको छु। खेउछे हानुन भनेको रिप्लेस एक्सचेन्ज गर्ने होइन, यो भनेको भएको चिज निकालेर त्यस क्रममा अर्को रिप्लेस गर्ने। वागिन हादा भनेको के हो, चेक गर्ने। छमको मादा भनेको यो पनि परीक्षण गर्ने, मेसिनहरू परीक्षण गर्दा छमको मादा हुन्छ। कुनै कागजपत्रहरू पुग्यो पुगेन, डकुमेन्ट छ छैन, कुनै सामानको मात्रा क्वान्टिटी बराबर छ कि छैन भनेर हेर्ने चेक गर्नेलाई चाहिँ वागिन हादा भन्छ है त। अब हेर्नु त छिगो मोहागो सयो भनेको छ, अहिले के गरिरहनु भएको छ भनेको छ। फुफुल छोरी भारेको थोमेनुल हैन, फुफुम भनेको पाट पूर्जा चाहिँ छोरी भारेको भनेको पाट पूर्जा मिलाउनको लागि पाट पूर्जा चाहिँ एकापट्टि जोड्ने विचारले थोमेन भनेको ड्राफ्ट, काम गर्ने ड्राफ्ट, काम गर्ने तरिका सिस्टम चाहिँ वागिन हानु छुङ्गी हो भने चाहिँ के हुन्छ, वागिन हानु है। अब अहिले वागिन हानु है त, वागिन हानुन छुङ्गी यो चेक गर्ने क्रममा छु। अब अर्को छ छिगुम छाकबुल सिजा खालसी सयो, अहिले काम सुरु गर्न सकिन्छ? आनियो सकिँदैन। खिगेका छाकदोङ हाजी आनास, खिगेका छाकदोङ हाजी आनास भनेको मेसिन नचलेर, छाकदुङ आधा चल्नु, जी आन्थाको अर्थ नेगेटिभ हुन्छ। छाकदुङ अझै आनास भनेको मेसिन नचलेर, खिगे भनेको मेसिन चाहिँ छमगम हानुन 중이에요। छमगम हादाको हानुन 중이에요। मेसिन चाहिँ चेक गर्ने क्रममा छु भन्यो है त। यी ड्राइभरul 왜 여기에 있어요? Driver भनेको ड्राइभर, स्क्रु ड्राइभर चाहिँ 왜 여기에 있어요? किन यहाँ छ? 지금 마모된 드라이버를, मामोथेन भनेको बिग्रिएको, स्लिप खाएको है, यो घुमाउने कुरा बिग्रिएको हुन्छ नि, हो त्यो बिग्रिएको ड्राइभरलाई चाहिँ खेउछे हानु चाहिँ, अब खेउछे भनेको के थाहा छ? खेउछे भनेको रिप्लेस, खेउछे हानुन 중이에요 है त। 지금 마모된 드라이버 भनेको मामोथेन ड्राइभर भनेको बिग्रिएको, स्लिप खाएको स्क्रु ड्राइभर चाहिँ खेउछे हानुन 중이에요 भनेको त्यसलाई रिप्लेस गर्ने क्रममा हो। अहिले के गरेका छौ है, किन ड्राइभर यहाँ छ, यो ड्राइभर किन यहाँ लिएर आएको भनेको यो चाहिँ मैले रिप्लेस गर्न लागेको। खोजाङनान खिगेरुल फुफुमुन थोछाकेसयो। खोजाङनान खिगे फुफुम भनेको खोजाङनान खिगे भनेको बिग्रिएको, खोजाङ नादा भने बिग्रनु, खोजाङनान खिगे बिग्रिएको मेसिनको बुफुम भनेको पाट पूर्जा, त्यसको पाट पूर्जाहरू चाहिँ तोछाक हेसयो आइपुग्यो अरे ने आका तोछाक हेस अगाडि आइपुगेर छिगुम अहिले फुफुम भनेको पाट पूर्जा चाहिँ खुगी तारा, खुगी भनेको साइज अनुसार, त्यसको साइज ठुलो सानो साइज अनुसार चाहिँ खुल्ली 중이요। खुल्ली हानुन यसरी भने भयो है त। 고장난 기계의 부품은 도착했어요. 네, 아까 도착해서 지금 부품을 크기에 따라 पाट पूर्जा अनुसार हैन, त्यसको पाट पूर्जाको साइज अनुसार भन्न, पाट पूर्जा चाहिँ साइज अनुसार, खुगी भनेको साइज अनुसार चाहिँ फुल्ली हानुन छुङ्गियो भनेको छुट्याउने क्रममा छु भनेर भन्यो है त। ल यो सकियो 38 च्याप्टरको है दुईवटै ग्रामर हामीले क्लास लियौँ। र राम्रो तयारी गर्नुहोला। पहिला अपलोड भइसकेको भिडियो प्लेलिस्टमा गएर, यो च्यानलको प्लेलिस्टमा गएर विभिन्न फोल्डरहरू छ, त्यो फोल्डरमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। अथवा अहिले हेरिरहनु भएको जुन भिडियो छ यो हेरिसकेपछि पछि लास्टमा दायाँ बायाँ आउने भिडियोलाई हेरेर पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ, अथवा माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो फुर्सदमा जुनसुकै बेलामा पनि भिडियोहरू हेरेर आफ्नो फाइदाको लागि विभिन्न नोटहरू बनाएर तयारी गर्न सक्नुहुन्छ। हस्, फेरि हामी यसै गरी अरू भिडियो पनि लिएर आउनेछौँ। तपाईँहरू राम्रोसँग तयारी गर्दै गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.